नमस्कार, खबर किल्ला न्युजमा यहाँलाई स्वागत छ। म विमल जैरू। दशैं तिहार जस्ता चाडपर्व सुरु भएसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेल्धुरा स्याउलेले चेक जाँचमा कडाई गरेको छ। चाडपर्वका समयमा सार्वजनिक यातायातका सवारी साधनहरूले क्षमता भन्दा बढी यात्रु बोक्ने र चालकहरूले मादक पदार्थ सेवन गर्ने भएकाले सुदूरपश्चिमका सात पहाडी जिल्लालाई जोड्ने एकमात्र मुख्य राजमार्ग भीमदत्त राजमार्गमा जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याउलेले चेक जाँचमा कडाई गरेको हो।
दशैं तिहार जस्ता चाडपर्व सुरु भएसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेल्धुराले चेकजाँचमा कडाई गरेको छ। चाडपर्वका समयमा सार्वजनिक यातायातका सवारी साधनहरू क्षमताभन्दा बढी यात्रु बोक्ने चालकहरू मादक पदार्थ सेवन गर्ने भएकाले जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेल्धुराले चेकजाँचमा कडाई गरेको हो। दशैं तिहारका समयमा यात्रुहरूको चाप बढी भएसँगै क्षमताभन्दा बढी यात्रु बोक्नुका साथै मापसे गर्ने भएकाले भीमदत्त राजमार्गमा सञ्चालन हुने यातायातका सवारी साधनको चेकजाँचमा कडाई गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याउलेका इन्चार्ज श्याम बोहराले बताउनु भएको छ।
यो आउँदै गरेको विजयादशमी र दीपावलीलाई लक्षित गर्दै हामीले सवारी चेक जाँचहरू बढाएको अवस्था हो। गाडीहरूमा सामान्यतया सिट क्षमताभन्दा बढी मान्छे भेटिने, अहिलेसम्म देखिएको अवस्था भनेको सिट क्षमताभन्दा बढी नै भएको, त्यो पनि विशेष गरी नाइट गाडीहरूमा। त्यो समस्या समाधानको निमित्त अब हामीले यहाँ आइसकेको गाडीहरूलाई सम्झाइ बुझाइ गर्ने, कारबाही पनि गर्ने र यो जुन ठाउँबाट छुट्ने हो यसको प्रमुख स्थान त्यहीँबाट सिट क्षमताभन्दा बढी नराखिदिन अनि यो कारबाहीलाई बढाइदिनको निमित्त सम्बन्धित त्यो ठाउँको प्रहरीलाई पनि हामीले ट्राफिक प्रहरीलाई अनुरोध गरेका छौँ। त्यहाँबाटै कम भइदियो भने हामीले नियन्त्रण गर्न सजिलो हुन्छ, यातायातलाई सहज गराउन सहज हुन्छ। अब अन्य अहिलेको हकमा हामीले लगभग 2-2.5 घन्टा चेकिङ गर्दाखेरि 14-15वटा कारबाही हामीले गऱ्यौँ। त्यो म्याक्सिमम् भनेको सिट क्षमताभन्दा बढी नै भएको अवस्था, कुनैमा चाहिँ सामान्य लापरवाही, कागजपत्रहरू साथमा नबोकेको, सिट बेल्टहरू नबाँधेका लगायत मा हामीले कारबाही गरेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको दसैँ, यो बडा दसैँ र दीपावली भनेको नेपालीहरूको महान चाड भएको अवस्थामा म्याक्सिमम् विदेशमा भएको, इन्डियामा भएको मान्छेहरू आफ्नो घरमा आउँदाखेरि भिडभाड बढ्ने भएको हुँदाखेरि त्यो भिडभाड हुँदाखेरि सवारी दुर्घटना नभइदियोस्, मुख्य भनेको सवारी दुर्घटना नभइदियोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। यसको लागि हामी पहिलेभन्दा नियमितभन्दा अलिक बढी चेक जाँच गर्ने, बढी समय फरक फरक ठाउँमा रुटहरूको अवस्था हेर्दाखेरि कतातिर बढी उपयुक्त हुन्छ, यसरी रुटहरू चुज गरेर हामीले चेक जाँच बढाएको अवस्था हो। यो चेक जाँचमा हामीले आफू मात्रै नभएर यातायातलाई पनि अनुरोध गरेका छौँ, संयुक्त चेकिङ गरेर यातायातसँगै अनि सिभिल प्रहरीहरू पनि हामीसँगै हुन्छ, अनि स्वास्थ्यको टिम, प्रेसर, चालकको प्रेसरको अवस्था के छ, मादक पदार्थ सेवन गरेको, लागु औषध सेवन गरेको अवस्था, त्यो कुराहरूलाई पनि परीक्षण गर्ने हामीले प्रयास गरेका छौँ। अब अहिलेको चेक जाँचमा सामान्यतया केही तलमाथि भएको प्रेसरहरू भेटिएको अवस्था छ, त्यस्तो धेरै असामान्य हामीले खासै भेटाएको छैनौँ। सबैको साथ सहयोग राम्रै भएको छ, ड्राइभरहरूको, यातायात व्यवसायहरू सबैले साथ सहयोग राम्रै गर्नुभएको छ, सबै राम्रै भएको छ।
चेक जाँचका क्रममा सार्वजनिक यातायातका सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोकेको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याउलेले जानकारी दिएको छ। क्षमताभन्दा बढी यात्रु बोक्ने यातायातका सवारी साधनलाई कारबाही गर्नुका साथै यात्रु र चालकलाई सम्झाई बुझाई छोड्ने गरेको छ। यसैगरी ट्राफिक प्रहरी कार्यालय स्याउलेले दिन र रातिको समयमा समेत मापसे र लापसे चेक जाँच बढाएको छ। डडेल्धुराको स्याउलेमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले चाडपर्वका बेला सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले भीमदत्त राजमार्गमा सञ्चालन भएका बस, जीप, ट्रक सहित अन्य यातायातका सवारी साधनका चालकहरूको स्वास्थ्य परीक्षण समेत गरेको छ। चाडपर्व सुरु भएसँगै विशेष गरी तराईका जिल्लाबाट पहाड जिल्ला आउने यात्रुहरूको चाप बढेको छ। अन्य समयभन्दा चाडपर्वका बेला भीमदत्त राजमार्गमा यातायातको चाप दोब्बरले बढेको छ। यस्तै चाडपर्वका बेला सवारी साधनहरूले क्षमताभन्दा बढी यात्रु बोकेको पाइएको यातायात व्यवस्था कार्यालय डडेल्धुराका निमित्त प्रमुख कृष्णदत्त भट्टले बताउनु भएको छ।
म विष्णुदत्त भट्ट, निमित्त कार्यालय प्रमुख, यातायात व्यवस्था कार्यालय डडेल्धुरा।
प्रेम कहाँ?
आज हामीले यो हाम्रो नेपालीहरूको महान चाड बडा दसैँ तथा शुभ दीपावलीको अवसरमा स्वदेश तथा विदेशमा रहने सम्पूर्ण यात्रुहरू चाहिँ अब आफ्नो गन्तव्य स्थानमा चाहिँ जाने सिलसिलामा अब विगतका विभिन्न समयमा भएका दुर्घटनाहरूलाई मध्यनजर गरेर सकभर चाहिँ सबै यात्रीहरूले चाहिँ आफ्नो गन्तव्य स्थानमा सुरक्षित हिसाबले पुगुन् र चाहिँ कुनै किसिमका चाहिँ त्यस्तो विपत्तिहरू चाहिँ नहुन् भन्ने दृष्टिकोणले, दुर्घटना नहुन् भन्ने दृष्टिकोणले हामीले यो एक किसिमको यो सचेतनामूलक कार्यक्रम हो। यसमा हामीले जरिमाना काट्ने यताउति भन्ने चाहिँ त्यस्तो छैन। र चाहिँ अब त्यसका लागि हामीले हाम्रो ट्राफिक अन्तरिया, हाम्रो क्षेत्रीय ट्राफिक कार्यालय अन्तरियालाई पनि अब त्यहाँको सरलाई चाहिँ अलिकति यसमा चाहिँ सहयोग गरिदिनु पर्यो भनेर चाहिँ अब उहाँलाई पनि अनुरोध गरेका छौँ। र हामी 2-3 दिनसम्म यो चाहिँ यात्रुहरूलाई चाहिँ सहज रूपले चाहिँ गन्तव्य स्थानमा पुग्नका लागि सजिलो होस् भनेर हामी चाहिँ यसरी कार्यक्रम सञ्चालन गरेका छौँ। यो आजको दिनमा हाम्रो झन्डै 152 जति गाडीहरू चेक भएका छन्।
आजको दिनमा कतिवटा गाडी चेकिङ गर्नुभयो?
अब जसमा चाहिँ 5-7 वटा सवारी साधनहरू विविध कारणले प्रहरीले भनौँ न अब साना सवारी पनि लाइसेन्स नलिएर त्यस्तो अवस्थामा कति अब त्यो हाम्रो ट्राफिकले चाहिँ अहिले विवरण दिन्छन् होला र चाहिँ थोरै चाहिँ कारवाही परेका छन् 5-7 सवारी साधनहरू, नत्र चाहिँ लगभग लगभग ठिकै। अब मेन भनेको समस्या भनेको यो अब चाडबाडका कारणले चाहिँ अब प्यासेन्जरहरू चाहिँ क्षमताभन्दा बढी चाहिँ, क्षमताभन्दा बढी भन्दा नि अति नै बढी चाहिँ भएको अवस्था भेटियो र त्यसका लागि चाहिँ हामीले उता पनि अनुरोध गरेका छौँ। अर्को हामीले पनि आफूले पनि सम्झाइ बुझाइ गरेका छौँ।
सुदूरपश्चिमका पहाडी जिल्लाको प्रमुख राजमार्गका रूपमा रहेको भीमदत्त राजमार्गमा अहिले दैनिक 1000 भन्दा बढी यातायातका सवारी साधन सञ्चालन भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याउलेले जनाएको छ।